के भइरहेको छ यहाँ? बलात्कारी चिच्याइ चिच्याइ बोलिरहेको छ, साँच्चीकै बोलिरहेको छ। के लथापातो लाउन सक्छन् र? पैसा, शक्ति र पावर उनीहरूकै हातमा छ। राज्यको संरक्षणभित्र ती अपराधीहरु नतमस्तक निदाइरहेका छन्। यो विडम्बना, यो खेद र यस्ता लज्जास्पद यथार्थको कारणले गर्दा धेरै सुस्मिता, धेरै निहारिका, धेरै रेणु, रिनु, रिता यस्ता कति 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 सर्भाइभरहरू बाहिर आउन सक्दैनन्, बोल्न सक्दैनन्। सबैभन्दा ठुलो उनीहरूलाई सपोर्ट सिस्टम भनेको आफ्नो परिवारबाट हुँदैन। इज्जत, नाता, समाज, आखिर समाज भनेको के होला त? कतिचोटि मेरो मनमा प्रश्न आउँछ, इज्जत भनेको के होला त? इज्जत लुट्ने मान्छेको इज्जत जानुपर्ने हो कि इज्जत लुटिने मान्छेको इज्जत जानुपर्ने हो? के स्त्रीहरूको इज्जत योनिमा मात्रै छ त? उसका क्षमता, उसका हरेक चिजहरू यदि कुमारीत्व लुटिएपछि सबै चिज लुटिन्छन् त? उसका क्षमता, उसका सपना, उसका महत्वाकांक्षाहरू परिवारले नै काटिदिन्छ, समाजले नै काटिदिन्छ। म धेरैचोटि सोध्छु, आफैलाई सोध्छु, आखिर यो इज्जत समाज भनेको चाहिँ के रहेछ त? समाज भनेको त हामीहरू आफै होइन र? व्यक्ति व्यक्तिको सोच यदि निर्मल, कञ्चल, पवित्र अनि अनुशासित हुँदै गयो भने को समाजले हामीमाथि लान्छना लगाउँछ? कहाँको र कसको इज्जत जान्छ? त्यसैले यस्ता खालका यौन हिंसाका अपराधहरूलाई दबाउने काम कतैबाट पनि नहोस्। तपाईँहरूले बस आफ्नो हिम्मत गरेर अगाडि बढ्नु मात्रै जरुरी छ। तपाईँहरूका साथमा हजारजना, लाखजना हुनेछ। आफू विरुद्ध भएका यौन हिंसाको बारेमा बोल्ने र प्रतिकार गर्ने क्षमताको विकास गरौँ। हामीले अरूसँग सहयोगको अपेक्षा भन्दा पनि जहाँ हामीलाई त्यस्तो खालको असजिलो महसुस हुन्छ त्यहीँनिर प्रतिकार गर्ने बानीको विकास गरौँ। चाहे त्यो माइक्रोभित्र भइरहेको किन नहोस्, चाहे त्यो स्कुलमा शिक्षकले पढाउँदा पढाउँदै आफूलाई असहज बनाएको किन नहोस्, चाहे आफ्नो हजुरबाउले हेरिरहेको उसको दृष्टिमा भएको त्यो घिनलाग्दो दुर्व्यवहार किन नहोस्, कसैसँग डराएर र समाजले अथवा इज्जत जान्छ, नातेदारले के भन्ला भन्ने होइन। आफूलाई जहाँनिर जति बेला असहज हुन्छ त्यति बेला नै प्रतिकार गर्ने बानीको विकास गरौँ। पहिला हामी आफ्नो लागि आफै बोलौँ र आफ्नो लागि आफै स्ट्यान्ड लिउँ। जब हामी आफू विरुद्ध भएका यस्ता हिंसाहरूको विरुद्धमा आवाज उठाउँछौँ तब मात्रै हामीलाई सुन्ने र हाम्रो हिंसामा बुझिदिने र हामीलाई अगाडि बढाइदिने र साथ दिने मान्छेहरूको भेला जम्मा हुन्छ। हामीले हाम्रो लागि नै बोल्न सक्दैनौँ भने हामीले कसैबाट सहयोगको अपेक्षा पनि गर्न सक्दैनौँ। धेरै जस्ता यौन हिंसाका अपराधहरू यसरी नै लुकेका छन्। मैले मेरो साथीलाई भन्यो भने उसले पत्याउँदैन, ऊ फलानाको बाउ हो, मेरो हजुरबाउले मलाई यसो गरिरहेछ भने म मेरो बाबाआमासँग कसरी भनौँ? आफ्नै घरभित्र पनि असुरक्षित छौँ हामी। त्यसैले जहाँ जति बेला जसले हामीलाई कुदृष्टि र अप्ठ्यारो महसुस गराउने गतिविधि गर्छ त्यति बेला नै हामीले प्रतिकार गर्ने बानीको विकास गरौँ।
धन्यवाद छ निलासीलाई। म एउटा कुरा यसमा के जोड्न चाहन्छु भने हामी जति पनि आएको छौँ, जति पनि यो हेरासमेन्टको कुराहरू गरिरहेको छौँ, यो महिलाहरूको मात्र मुद्दा होइन है। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो सबै जेन्डरहरूको इस्यु हो, न महिला न पुरुष, यो सबै हामी जेन्डरहरूको इस्यु हो। त्यही भएर हामी सबैजनाले बोल्न एकदमै जरुरी छ। सो यति भन्दै गर्दा हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसले पनि एउटा पोइट्री सेयर गर्छु मेरो भनेर यहाँ कुरा राख्नु भएको छ। सो उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। हजुर आउनु होला प्लिज।
साथीहरूलाई नमस्कार। मेरो नाम न्याथन रायन र मेरो घर चाहिँ कञ्चनपुर हो। र अहिले यो समाजमा भइरहेका यस्ता घटनाले हामीलाई एकदमै नै पिरोलेको छ। यो नहुनुपर्ने कुरा हो र हामी युवा भइरहँदा हाम्रो सोचमा हामीले परिवर्तन ल्याउन जरुरी छ भन्ने हामी त्यो हेतुका साथ आज माइती घरमा उभिएका छौँ र हामी बिच हाम्रो समाजमा र हाम्रा महिलाहरूलाई भएका घटना हामीले सम्झिनु पर्यो भने ती सायद सम्झिन लायक नै छैनन्। त्यस्ता किसिमका दुर्व्यवहार उनीहरूसँग भएका छन् र As a young mind we should go forward for the change. म एउटा कविता, सानो कविता सेयर गर्न चाहन्छु र यो यस प्रकार छ। दुर्व्यवहार भोग्नेहरू हिजो पनि भोग्दै थिए। दुर्व्यवहार भोग्नेहरू हिजो पनि भोग्दै थिए, त्यसको सिलसिला रोकिनु पर्थ्यो। दुर्व्यवहार भोग्नेहरू हिजो पनि भोग्दै थिए, त्यसको सिलसिला रोकिनु पर्थ्यो। तर समाजमा शान्तिले यौन अत्याचार र दुर्व्यवहार भोग्दै छिन्। त्यसैले हाम्रो समाजमा शान्ति छैन। शान्ति कायम हुन जरुरी छ। दोषीलाई बलात्कारको मुद्दामा हदम्यादले जोगायो। दोषीलाई बलात्कारको मुद्दामा हदम्यादले जोगायो जो जोगिनु पर्थेन। दोषीलाई बलात्कारको मुद्दामा हदम्यादले जोगायो जो जोगिनु पर्थेन। यस्ता नियम र कानुन परिमार्जित हुन जरुरी छ। हाम्रो सोचमा परिवर्तन आउन जरुरी छ। हामी परिवर्तन चाहन्छौँ। यौन हिंसा र गलत दुर्व्यवहार रोक्न चाहन्छौँ। त्यसैले दया होइन, न्याय दे सरकार। र अन्त्यमा म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति यस्तो छ जहाँ हामी यस्ता घटनाहरूलाई सम्झिँदै गर्दा तपाईँको घरमा तपाईँसँग तपाईँको बालबच्चा हुनसक्छ, तपाईँसँग तपाईँको श्रीमती हुनसक्छ, तपाईँसँग तपाईँका आमा बुवा हुन सक्छन्। र ती बिचमा तपाईँ जब आफ्नो काम भ्याएर जब साँझतिर घर फर्किँदै गर्दा मानिलिनुहोस् तपाईँको घर परिवारमा त्यस्तो घटना घटेको छ। त्यो क्षणमा तपाईँलाई त्यो घटनाले कहाँसम्म लैजान्छ र तपाईँका मनमा कस्ता किसिमका प्रश्नहरूले जन्म लिन्छ त्यो तपाईँले एकचोटि सोच्न जरुरी छ। किनभने हामी आम नागरिकको हैसियतले यो समाजलाई शुद्धिकरणमा ल्याउन चाहन्छौँ। पछिल्ला हाम्रा घटनाक्रमले, पछिल्ला हाम्रा कुराहरूले के जनाएको छ भने यो अबको कालखण्ड युवाको हो र young mind should go forward र ओल्ड माइन्डले, हामी ओल्ड माइन्ड जुन पुराना व्यक्तिहरूले यो देशमा, यो राष्ट्रमा, यो समाजका लागि काम गर्दै आउनु भएको छ, उहाँले काम गर्न जरुरी छ। उहाँको अनुभव हामीलाई आवश्यक छ, त्यो चाहिन्छ। तर अगाडि बढाउँदै गर्दा, अगाडि बढ्दै गर्दा तपाईँले युवालाई र युवाको सोचलाई, उनीहरूले गर्न खोजेका अभियानलाई, उनीहरूले गर्न खोजेको परिवर्तनलाई साथ दिनुपर्छ र त्यो अहिलेको वर्तमान परिप्रेक्ष्यको आवश्यकता हो। हामी हाम्रा कानुनलाई एकचोटि निहालेर हेर्दै गर्दा त्यसमा पनि हामी धेरै कुराहरू परिमार्जित हुनुपर्छ भन्ने हामीलाई लाग्छ, त्यो हुनुपर्छ। धेरै कुरा तपाईँले कानुनमा धेरै कुरा यस्ता छन् जुन तपाईँले, जस्तो तपाईँको कुनै एउटा व्यक्ति, कुनै एउटा महिला कुनै शोषणमा परिन्, यौन दुर्व्यवहार भयो, त्यसका लागि तपाईँले हुनसक्छ त्यो 5 वर्षको अवधिभर तपाईँका मनभित्र डर, त्रास, भय थियो, तपाईँले बोल्न सक्नु भएन होला। तर 5 वर्षपछि तपाईँको जीवनमा उतार चढावले तपाईँ you are confident now, you can speak to the people, अब तपाईँ बोल्न सक्ने हुनुभयो र तपाईँले आफ्ना कुरा, आफ्ना मनभित्रका पीडालाई आफ्नो समाज र आफ्नो साथीहरूलाई, आफ्नो घर परिवारमा भन्दै गर्दा हिजो भएको गलतलाई हामीले गलत होइन कसरी नभन्ने? गलत गलत नै हो, सही सही नै हो र समाजमा भइरहेका गलत दुर्व्यवहारको निराकरण र यी कुराहरूको निष्क्रिय हुन जरुरी छ। यसका लागि महिला समूह मात्रै होइन, यो अभियानमा हामी जस्तै पुरुष व्यक्तिहरूको पनि कथा हुन सक्छ। पुरुष व्यक्तिले पनि आफ्ना पीडाहरू लुकाएको हुन सक्छ। हुनसक्छ तपाईँले यस्ता घटना नभोगेको हुनसक्छ, तर तपाईँको समाजमा बस्ने तपाईँको दिदी बहिनी, तपाईँको आमा बुवाले, आमाले भोग्नु भएको हुनसक्छ।
छ पनि। र अब यो परिवेशमा हामीले उनीहरूलाई साथ दिनु पर्यो कि परेन भन्ने कुराको जुन तपाईँ भित्रको त्यो ज्ञानको ज्योति छ त्यसलाई अहिलेका लागि तपाईँले उजागर गर्न जरुरी छ। हामी चाहन्छौँ हाम्रो समाजमा स्वतन्त्र रूपमा हरेक एक आम व्यक्तिले बाँच्न पाउनुपर्छ, बाँच्नुपर्छ, दुर्व्यवहार रहित हुनुपर्छ, अत्याचार हुनु हुँदैन, शोषण हुनु हुँदैन, कुनै पनि व्यक्ति शोषित हुन जरुरी, शोषित हुनु हुँदैन हाम्रो समाजमा। हरेक एक व्यक्तिका आफ्ना इच्छा छन्, चाहना छन् र ती चाहना इच्छालाई उसले नकार्न पनि सक्छ, स्वीकार्न पनि सक्छ। त्यो हरेक एक व्यक्तिको आफ्नो अधिकारको कुरा हो, उसले त्यो कुरालाई आफूले लिन जरुरी छ। र अब छोटोमा यो हाम्रो अभियान आज शनिबारको अभियान होइन, यो अभियान लामो अभियान हो। जबसम्म समाजमा एउटा महिलाले, एउटा पुरुषले, एउटा व्यक्तित्वले, एउटा मान्छेले आफ्नो बाँच्न पाउने अधिकार, आफूभित्र भएका, आफूलाई भएका व्यवहार गलत मान्छ, गलत छन् भन्ने उसलाई लाग्छ भने त्यसको सही फैसला र जुन मान्छे दोषी छ त्यसलाई चाहिँ कानुनको कटघरामा राखेर हामीले न्याय दिनुपर्छ। र त्यसमा अहिलेको परिस्थितिमा हामी सबैको त्यति नै आवश्यकता छ। सो परिवर्तनका लागि आवाज उठाउनुहोस्। आवाज उठाउने क्रममा तपाईँ बीच तपाईँलाई बाधा हुन सक्छ, तर त्यो बाधाले कुनै न कुनै समयमा आफ्नो अस्तित्वलाई कायम गर्नेछ। धन्यवाद।
हाम्रो यो अन्तिम लडाइँ पक्कै पनि होइन। भोलि पर्सि जबसम्म हामीले यो न्याय अथवा हामीले जबसम्म यो हदम्याद खारेज गर्न सक्दैनौँ तबसम्म हाम्रो लडाइँ सधैँ रहनेछ र हामी यसरी नै अगाडि बढेर हामी आफ्नो लडाइँ जारी गर्नेछौँ। र यति भन्दै गर्दा अब हाम्रो एउटा अन्तिम सेसन रहेको छ जुन चाहिँ हाम्रो स्लोगन साउटिङ रहेको छ। र यही बिचमा म के पनि भन्न चाहन्छु भने यहाँ कोही नयाँ जोडिराख्नु भएको छ भने चाहिँ यो हाम्रो पेन्ट मी रेड क्याम्पेन पनि चलिरहेको छ। एट the same time हजुरहरू जीवनमा कुनै न कुनै टाइममा हरास हुनुभएको थियो अथवा कुनै हजुरहरूसँग त्यस्तो स्टोरी छ भने चाहिँ आएर उहाँलाई रेड पेन्ट गर्न सक्नुहुन्छ र यहाँ पिटिसन पनि राखिएको छ, त्यहाँ आफ्नो हजुरले सिग्नेचर गर्न सक्नुहुन चाहन्छु। निलसी।